बिदेशी सेनाको हवाईजहाजहरू आयो, के लिएर आयो, के लिएर गयो भन्ने थाहा भएन, इमिग्रेसनमा पनि हेर्न पाइएन भन्ने सुन्नुभयो अस्तितिर, सुन्नुभयो कि भएन? हो, बिदेशी सेनाको जहाज, बिदेशी सेनाहरू आउने, किन आउने, के गर्ने भन्ने थाहा नहुने, सोध्नु नपाउने सम्झौता हो एमसिसी। के हो एमसिसी? इन्डो पेसिफिक स्ट्रेटेजी भन्छ इङ्ग्लिसमा। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चाहिँ एउटा सैन्य त्यो गठबन्धनको एउटा छैन तपाईँको के हो त भन्दाखेरि एउटा योजना एमसिसी। राम्रो बुझौँ है, के हो एमसिसी भन्दा देशको नदी नाला, देशको सम्पदालाई, देशको खनिजलाई विदेशी शक्तिलाई, त्यो देशको खनिजहरू विदेशी शक्तिलाई सुम्पने सन्धि, असमान सन्धि सम्झौता हो एमसिसी। जस्तै यो सप्तकोशी तपाईँले अरू विदेशलाई दिइपठाएको मनपर्छ? चक्रघटी यो चोक अर्कै विदेशी शक्तिलाई दिइपठाएको मनपर्छ? हाम्रो देशको सम्पदा विदेशीलाई सुम्पने सन्धि हो एमसिसी, पास भइसकेको छ। हाम्रो देशको कानुन भन्दा त्यो सम्झौता चाहिँ ठुलो हो, हाम्रो कानुनले छुँदैन, त्यो चाहिँ त्योभन्दा माथि हुन्छ भन्ने हाम्रो कानुनभन्दा माथिको सम्झौता हो एमसिसी। त्यो तपाईँलाई मनपर्छ? मन पर्दैन। मिडिया मार्फत म सबै नेपालीलाई बुझाउन चाहन्छु, आफ्नो देशको निर्णय अरूको देशलाई सोधेर, एमसिसीलाई सोधेर मात्रै गर्नुपर्ने भन्ने सम्झौता हो एमसिसी। आफ्नो भूमि, आफ्नो जमिनमा बिदेशी सेनाले आएर सैन्य गतिविधि गर्ने अनि आफ्नो भूमिलाई प्रयोग गरेर अर्को देशमा आक्रमण गर्ने किसिमको रणनीतिको सम्झौता हो एमसिसी। कुरो बुझ्नुभयो नि, त्यस्तो खालको सम्झौता हो एमसिसी। त्यो एमसिसी गर्ने मान्छेहरूले अब भोट माग्न आइरहेको छ। पुराना दलहरू जति पनि ठुला दलहरू छन् तिनीहरूले गरे एमसिसी। एमसिसी को टिप्पणी उठाउने मान्छे, डकुमेन्टमा साइन गर्ने मान्छे हाम्रो कुलमानजी अहिले पार्टी लिएर आउँदै हुनुहुन्छ। कतिले मलाई भन्छ कुलमानको किन विरोध गरेको भन्छ। यो देशलाई घात गर्ने मान्छे मेरो बाउ नै आयो भने बाउको नाम भण्डाफोर गर्ने मान्छे के को कुलमान? म मेरो आमालाई छोड्दिनँ,